एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेन्सडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मोड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो। धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज एन एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ। एज जेरी सेड, उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोच्या भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
मी एज एन एक्टर, मैले कहिले पनि यो एक्टरसँग गर्छु ओर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछौँ। Thank you.
यो अलिकति फरक जेनेरेसनको चलचित्रमा म मिसिन पाएँ, त्यसको लागि सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यसमा जोडिनुभएका निर्माताहरू सरोज नेउपानेज्यू, विजय खड्का लगायत जो जो जोडिनु भएको छ उहाँहरूको हिम्मत, साहस, आँट, काम गर्दै जाँदा धेरै लामो समय लाग्यो। चलचित्रलाई यहाँसम्म ल्याइपुर्याउन सकिन्छ कि सकिँदैन भन्ने नै कठिनताका बिचमै आइपुग्यौँ र सफलतामा पुगेर आज हामीले 10 करोड प्लसमा आइपुग्नु नै हाम्रो लागि एउटा ठुलो आशीर्वाद हो। त्यसैले सबैलाई म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी छक्का पन्जा टिम पछिको जुन जुन परिवारहरूसँग म जोडिरहेको छु, सबै आफ्नै परिवार जस्तै लाग्दै जाने रहेछ काम गर्दै जाँदाखेरि। सिङ्गो चलचित्र क्षेत्र नै हाम्रो आफ्नै परिवार हो, यो मेरो आफ्नै परिवार हो जस्तो लाग्छ। सबैलाई धन्यवाद भन्ने मसँग 2 मिनट होइन, 1 मिनट 58 सेकेन्ड त पाउँछु। हस्, सबैलाई धन्यवाद, यस्तै आशीर्वाद रहिरहोस्। समष्टिगत रूपमा सबैलाई धन्यवाद, नमस्कार।
अघि मेरो भाइ विजयले भनेअनुसार बेस क्याम्पसम्म पुगेर सगरमाथा चढ्ने सिलसिलामा अगाडि बढिरहेको र त्यो क्रममा आज 10 करोड क्लबमा पुगेकोमा सम्पूर्ण टिमलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। र यस क्रममा यहाँसम्म पुर्याउनमा सबभन्दा पहिला हामी चलचित्रकर्मीहरूको भगवान स्वरूप हाम्रो दर्शकहरूलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु र त्यसै गरी दर्शकसम्म हाम्रो चलचित्रको बारेमा र हाम्रो चलचित्रलाई बुझाइदिन दिनरात खट्नुहुने सम्पूर्ण चलचित्र पत्रकार साथी लगायत सम्पूर्ण अरू पत्रकारहरूलाई हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अफकोर्स चलचित्रमा सबै टिमलाई पनि म शुभकामना र म खुसी व्यक्त गर्न चाहन्छु सबै टिमको मेहनतलाई। र एक दुईवटा मैले भन्नै पर्ने कुरा म भन्न राख्न चाहन्छु। कुनै पनि चलचित्र सफल हुनलाई अफकोर्स सबै टिमको हात त जरुर हुन्छ नै। स्क्रिप्टदेखि स्टार्ट भएको हुने चलचित्र प्रदर्शन क्रमसम्मको क्रममा धेरै व्यक्तिहरूको हात हुन्छ र सबभन्दा पहिला चलचित्र त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ जसको निर्मातामा आँट हुन्छ। त्यो निर्माता जसले जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि त्यस्तो निर्माता नभएर छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन। त्यसका लागि म सरोज न्यौपाने भाइलाई हृदयबाट यो चलचित्र सफल हुनमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र अरू सबै उहाँसँग जोडिनुभएका निर्माताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अफकोर्स मैले अघि नै भनिसकेँ, क्याप्टन, आर्टिस्ट, एभ्रिबडी। र यो चलचित्र सफल हुनमा अर्को एउटा महत्त्वपूर्ण भूमिका पनि म थोरै राख्न चाहन्छु। जेरी अन टप यहाँसम्म यो मेरो नजरमा, सबैको आफ्नो आफ्नो दृष्टिकोण होला, मेरो नजरमा यो चलचित्र जेरी अन टपलाई अत्याधिक दर्शकले किन मन पराइदिनु होला भनेर कहिलेकाहीँ म यसो सोच्छु। त्यसका लागि सबभन्दा पहिला मेरो आँखामा झलझली यो चलचित्रको क्यामराम्यान दिलीप रेग्मी भाइको फोटोग्राफी यसको सबभन्दा महत्त्वपूर्ण। कति सुन्दर दृश्य, कति राम्रो हिरो हिरोइनहरू, कति राम्रो अभिनय देखाइदिने भाइ दिलीपलाई हृदयबाट मैले यहाँ सम्झिन चाहेँ। उहाँ अहिले बम्बईमा हुनुहुन्छ। त्यसपछि यो चलचित्रमा अर्को महत्त्वपूर्ण पार्ट मैले सम्झिन चाहेँ यसको भिएफएक्स पार्ट, जो हाम्रो अविनाश भाइ र टिमलाई जो नयाँ किसिमको भिएफएक्सको पार्टमा कस्तो बन्ला त नेपाली चलचित्र, कस्तो बन्नेला, त्यो भिएफएक्सले चलचित्र बिगार्ने हो कि डुबाउने हो, चलचित्र जेरी अन टप डुबाउने हो कि चल्ने हो भन्नेको मुख्य हातै भिएफएक्सको हातमा बढी फोकस थियो। त्यो भाइहरूले गरेको कामलाई सबै दर्शकहरूले एप्रिसिएट गर्नुभएकोमा उहाँलाई पनि मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को मलाई मन परेको पार्ट भनेको यो चलचित्रको ब्याकग्राउन्ड म्युजिक गर्ने भाइ रोमन भाइ, फ्यान्टास्टिक। सायद मौका मिल्यो भने मेरो अर्को चलचित्रमा पनि मेरो भाइले गरिदिनु भयो भने उहाँलाई म ब्याकग्राउन्ड म्युजिक गर्नलाई यहीँबाट म रिक्वेस्ट गर्दैछु। र यसै गरिकन चलचित्रको हाइप, जेरी अन टपको सुरुमै हाइप कसले बनायो भन्दा मेरो नजरमा साहिल खान भाइ, जसले ट्रेलर काट्नुभयो, उहाँलाई पनि म हृदयबाट बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यतिखेर तपाईँहरू संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूले चलचित्र जेरी अन टप र जेरी अन टपका सम्पूर्ण कलाकार र टेक्निसियन्सलाई यति धेरै माया बर्साइदिनु भएकोमा यो मायाको वर्षा सधैँ बर्साइदिनु होला भनेर thank you भन्न चाहन्छु।
भएको सम्पूर्ण मेरो अग्रजहरूलाई नमस्कार भन्न चाहन्छु। र साथमा हरेकचोटि जेरी अन टप टिमको साथमा जहिले पनि साथ दिन आइदिनुहुन्छ र आफ्नो एकदमै प्रेजेन्स, स्माइल अनि एकदमै खुसी देखिन्छु म यहाँहरू सबैजनालाई हामी सँगसँगै। सो त्यसको लागि हृदयदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू मैले जहिले भन्ने गर्छु ब्रिज हो, हामी वारी छौँ भने दर्शक पारी हुनुहुन्छ र यहाँहरू बिचमा हुनुहुन्छ दर्शक कुरा हामीसँग साट्नलाई र हाम्रो कुरा दर्शकसँग पुर्याइदिनलाई। सो यहाँहरूको एकदमै अहम भूमिका छ जेरी अन टप सक्सेस हुनुमा पनि। सो यहाँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद। र कलाकारको I think व्यावसायिक रूपले हामी आज एकदमै खुसी छौँ जेरी अन टपले जस्तो व्यापार गर्यो। तर म पर्सनल लेभलमा कलाकारको लागि चाहिँ जित भनेको चाहिँ मैले निभाएको पात्रलाई दर्शकले माया गरिदिनु भयो भने त्यहाँ चाहिँ मेरो जित हो जस्तो लाग्छ। अरू मलाई खुसी लाग्छ, मन शान्त हुन्छ दर्शकले क्यारेक्टर मन पराइदिँदा चाहिँ। र मेरो पात्रलाई मेरो पर्सनल मेसेजमा धेरै माया दिनुभएको छ मलाई, श्रेयालाई स्पेसली। सो त्यसको लागि चाहिँ thanks to my director, producer and the whole team भन्न चाहन्छु, किनकि यो मैले जहिले नै भन्ने गर्छु, it was a team work, it is a team work. Team बिना यो एक्लैले गर्ने कुरा सम्भवै थिएन। सो यो ब्युटिफुल हुनुमा, फिल्म राम्रो हुनुमा र आज यो हाइप दिनुमा चाहिँ it's a team work. Thanks to all my team, thanks to all my audience. अनि यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई, हाम्रो वरिष्ठ पत्रकारज्यूहरूलाई, राम्रो राम्रो लेख लेखिदिने, हामीलाई रिभ्यू दिने सबैलाई चाहिँ मनैदेखि अथा अथा माया र धन्यवाद।